आज यमबुद्धले संसार छोडेको पनि 8 वर्ष पुगेछ। 8 वर्ष अगाडि उनले लन्डन स्थित आफ्नो निवासमा बेल्टमा झुन्डिएर आत्महत्या गरेका थिए, तर अहिलेसम्म पनि यमबुद्धको परिवारले यमबुद्धले आत्महत्या गरेको भन्ने कुरालाई मान्न तयार छैन। कारण यमबुद्ध आफै प्रेरक व्यक्ति, कुशल सल्लाहकार र अत्यन्तै व्यवहारिक युवा भएको कुरा हामीमा जगजाहेर नै छ। त्यसैले आत्महत्या भनिए तापनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हत्या नै भएको भन्ने बुझाइ उनका परिवार, नातेदार र नजिकका साथीभाइ र समर्थकहरूको छ। उनले नेपाली हिपहप जगतलाई त्यो उचाइमा पुर्याएका छन् जसलाई इतिहासले चाहेर पनि भुल्न सक्दैन। गीत रेकर्ड गर्ने, कन्सर्ट गर्ने र पैसा कमाउने र आफू खुसी हुने गायक र ऱ्यापरको जमात भएको यस समाजमा यमबुद्धले आफूलाई ऱ्यापरमा मात्र सीमित गराएनन्, बल्कि उनी हिपहपमा लाग्न चाहने युवाहरूलाई देशका विभिन्न ठाउँहरूमा गएर ऱ्याप ब्याटल सञ्चालन गरे। उनीहरूको कन्फिडेन्स वृद्धि गराउनका लागि आफै उनीहरूसँग प्रतिस्पर्धा गरे। अहिलेका काठमाडौँका मेयर बालेन, लाहुरे, युनिक पोइट जस्ता लेजेन्डरी ऱ्यापरलाई पनि यमबुद्धले नै ब्याटल मार्फत इन्ट्रोड्युस गरेका हुन्। उनको चर्चित एल्बम सङ्ग्स अफ सर्भाइभलले उनलाई नेपाली हिपहपको राजा बनायो, जसमा उनले सामाजिक र जीवनका समस्याहरू, मानसिक स्वास्थ्य, व्यथिति र असमानताका कुराहरू उठाएका थिए, जसले नेपाली समाजलाई ऱ्याप प्रतिको हेर्ने नजर नै सकारात्मक बनाइदियो। यसरी आफ्नो लागि मात्र नहेर्ने तर सबैलाई समेटेर अगाडि लाने यमबुद्धले आफ्नो खुसी र भविष्य कहाँ छुट्यो थाहा नै पाएनन्। उनी सुन्दर भविष्यको लागि श्रीमतीसँग लन्डन उडे, तर 2017 जनवरी 14मा उनी हामीबाट सदाको लागि बिदा भए र आजसम्म पनि उनको मृत्युको कारण रहस्यमय नै छ।